12, माफ गर्नुहोला, 13-19। टार केराबारी 13, खिजिदेम्बा 5, 19। फेरि पनि अङ्क बटुल्ने प्रयासमा रहेको थियो टार केराबारी भने टार केराबारीको स्म्यास आउट हुन पुगेको थियो, तैपनि एक अङ्क जोड्न सफल टार केराबारी र 14-19 फल गरेका थिए। बडो उत्कृष्ट प्रहार थियो। फेरि पनि फल गरेका छन् र एक अङ्क 15-19, 4 अङ्कको अग्रता कायम छ। खेलमा फर्किने प्रयासमा टार केराबारीका खेलाडी, पावरफुल सट थियो र चेक आउट हुँदै 20-15, 5 अङ्कको अग्रता कायम राख्न सफल खिजिदेम्बा 5। टार केराबारीले पहिलो सेट जितिसकेको छ भने चेक आउट 16-20। टार केराबारीको खेलाडीले पहिलो सेट जितिसकेको छ भने खिजिदेम्बाको खेलाडीहरू दोस्रो सेट जितेर फेरि अर्को सेटमा जित्दै फाइनल प्रवेश गर्ने तयारीमा छन् भने टार केराबारीको खेलाडी पनि दोस्रो सेटमा उत्कृष्ट प्रदर्शन गर्दै तेस्रो सेटमा नजाने तर लागिरहनु भएको छ। 3 नम्बरको अग्रता कायम छ। खेल उत्कृष्ट प्रदर्शन भइरहेको छ दुवै तर्फबाट भने यसैबीच फेरि लाइन क्रसको इसारा दिएको छ एम्पायरले र एक अङ्क थपिन पुगेको छ टार केराबारीलाई। मात्र 2 अङ्कको फरक रहेको छ, 18-20। टाढोबाट हानेको जर्सी नम्बर 6 का खिजिदेम्बाका खेलाडीले र उक्त स्म्यास यानि कि स्पाइक फर्केको छैन र 21-18 को अग्रता छ। उत्कृष्ट प्रहार थियो, उत्कृष्ट ब्लक थियो, तर खिजिदेम्बाका खेलाडीहरूले फल गर्न पुगेको छन् र अङ्क अग्रता 2 मा झारेको छ। फेरि पनि अङ्क बटुल्ने तर्खरमा टार केराबारी भने टच गरेको छ, नेट टचको इसारा अथवा फलको इसारा दिएको छ र एक अङ्क खिजिदेम्बा 5लाई। यसै गरी 22-19, 3 अङ्कको अग्रता कायम राखेको छ खिजिदेम्बा 5ले। उत्कृष्ट प्रदर्शन थियो। फेरि पनि अङ्क अन्तर छोट्याउँदै 20-22, 2 अङ्कको मात्रै फरक रहेको छ। टार केराबारी 20, खिजिदेम्बा 5, 22। उत्कृष्ट प्रदर्शन थियो तर पनि बचाउन सकेनन्। 23-20, 3 अङ्कको अग्रता कायम छ खिजिदेम्बा 5को। जर्सी नम्बर 6 का खेलाडी सर्भिसमा छन् भने फेरि पनि उत्कृष्ट स्पाइक जर्सी नम्बर 6 को तर्फबाट टार केराबारीको खेलाडी। अङ्क 21-23। फेरि अर्को अङ्क जोड्न सफल खिजिदेम्बा 5, 24। सेट पोइन्ट एन्ड 11, माफ गर्नुहोला, 21। Set point 24-21। Out हुन पुगेको छ र सेकेन्ड सेट खिजिदेम्बा 5ले जितेर तेस्रो सेटको लागि प्रतिस्पर्धा हुने भएको छ। अब यो तेस्रो सेटमा जुन समूहले विजय हासिल गर्छ उही समूहले नै फाइनल प्रवेश गर्नेछन् भने उपविजेताले तेस्रो स्थानको लागि अब हुने दोस्रो म्याचको
त्यहाँ गएर सोध्नु पऱ्यो भयो। झन् झन् भयो सर, तपाईँ नै उठ्नु भएको रहेछ त्यहाँबाट।
उपविजेतासँग तेस्रो स्थानको लागि प्रतिस्पर्धा गर्नेछ।